ल होली खेल्न आउनुभयो त्यसो भए दाइ। ल ल खेल्नुहोस्। कतातिर बस्नुहुन्छ? यही शीतलमा बस्नुहोस् ल। तिरपाल पनि छ व्यवस्था गर्ने। ल तिरपालको नि व्यवस्था गरौँ ल। पहिला स्वागत गर्नु पर्यो नि। ल आउनु आउनु, अलि शीतलमा आउनुहोस्। ल होली खेल्ने चाहिँ आज उहाँहरू होली खेल्न आउँदै हुनुहुन्छ। काका होली खेल्न आउनुभयो? ल ठिक छ। ल ल ल्याउनु खोज्नुहोस् है। कुर्चीमा सजिलो हुन्छ। हाम्रो होली त सिद्धियो, हिजो थियो होली, रङको होली। आज चाहिँ फेरि यहाँ के होली खेल्न आउँदै हुनुहुन्छ, म उहाँहरूलाई सोध्छु। यहाँ होली खेल्न हाम्रो यहाँ गाउँको थारू संस्कृतिमा के भन्दो रहेछन् यसलाई, यो बजाउने के हो, तपाईँलाई त्यो पनि जानकारी दिनेछु। अनि अस्कुरे काका, अनि के छ त हालखबर?
ठिकै छ।
हाम्रो चाहिँ छिमेकी काका उहाँ। अनि यो चाहिँ होली त हाम्रो हिजो सिद्धियो, आज के हो ल यसो बताइदिनुहोस् त। यो चाहिँ यो के भन्छन् ल यसो, यो के सम्बन्धी हो तपाईँहरूको यो बजाएर गर्ने यो गीतलाई के भन्छन्, यो बजाउनेलाई के भन्छन् भन्ने कुराहरू चाहिँ?
यो हाम्रो फगुई गीत हो।
ए फगुई गीत।
फगुई गीत हो।
हजुर।
अब हाम्रो त पहिलाको चलन 3 दिन मान्थ्यो।
हजुर। तपाईँहरूले आज चाहिँ खास हिजो फागुमा हिजो चाहिँ नखेलेर आज खेल्नुहुन्छ तपाईँहरू? हिजो नि खेल्नुभयो? ए हिजो नि खेल्नुभयो, भोलि पनि खेल्नुहुन्छ?
सबै गाउँ डुल्नु पर्छ।
ए हजुर।
त्यो हिजो पनि डुल्यो, आज फेरि नभ्याएको भोलितिर फेरि डुल्छ।
ए यो जहिलेसम्म पनि खेल्न मिल्ने हो कि तपाईँहरूको के छ?
मिल्छ, भोलिसम्म मिल्छ।
ए यो चाहिँ के भन्छ, 3 दिन?
3 दिन, 3 दिन।
ए 3 दिन, फागुको अघिल्लो दिन, फागुको दिन अनि फागुको पछाडि दिन। यो तपाईँहरूको संस्कृति हो नि होइन, पहिलादेखि चलेको?
हजुर हजुर। संस्कृति हाम्रो थारूको संस्कृति पहिल्यैदेखि हो, बुढा बारादेखि हो।
ए हजुर हजुर। अनि यो बाजालाई चाहिँ के भन्छन् त यो?
बाजालाई हामी डम्फु भन्छ, डम्फु, थारू भाषामा डम्फु भन्छ।
ए डफ।
हजुर
ए अँ, खास यो डम्फु नै हो यो?
हजुर हजुर, डम्फु नै हो,
ए नेपालीमा डम्फु तर थारू भाषामा डम्फ।
डम्फु। हजुर,
अँ डम्फ। ए महिलाहरूले पनि, हाम्रो दिदीहरूले पनि बजाउन जान्नुभयो?
बजाउँछन्, गाउँछन्।
ए ए गाउन पनि गाउनुहुन्छ, नाच चाहिँ हुँदैन।
हजुर,
यो पहिला पहिला मैले चाहिँ यो हाम्रो गाउँमा रातभरि चाहिँ गाएको पनि सुन्थेँ यो बजाएर। यो
पहिला पहिला रातभर गाउँथ्यो, आजभोलि त उठ्दैन मान्छेहरू, हामी मात्रै बसेर भएन।
यो संस्कृति भुल्दै गयो अहिलेका केटाहरूले। अब तपाईँहरू यहाँ अब खै अब सबैजना यहाँ बुढा बुढा मान्छेहरू हुनुहुन्छ है। अनि अब आजकलका केटाहरूलाई पनि सिकाउनु पर्यो, हाम्रो आफ्नो संस्कृति त बिर्सिनु भएन नि होइन?
भन्न त भन्छन्, आउँदै आउन्न, के गर्ने।
आउँदैनन् है? ल त्यसो भए यो गीतलाई चाहिँ फागु गीत भन्छन्। फागु गीत। अनि के सम्बन्धी गाउनुहुन्छ त तपाईँहरूले चाहिँ? यसो चाहिँ लय भाका हुन्छ नि, फागु खेल्न आऊ भन्ने हुन्छ कि त्यस्तै? ल त्यो चाहिँ एकचोटि गीत गाएपछि फेरि
खानी खानीको भाषा छन्।
ल त्यो गाएपछि फेरि एकछिन कुरा गरौँला है त। ल तपाईँहरूले चाहिँ सुरु गर्नु है त।
ल ल।
ल उहाँहरूले अब सुरु गर्दै हुनुहुन्छ। हजुर ऊ यहाँ आइदिनु न, यहाँ ऊ यहाँ आइदिनु न। होइन होइन हजुरलाई होइन, हजुर यहाँ आइदिनु न ऊ यहाँ।
ल काका, ल यो चाहिँ गीतमा के भन्न खोजेको यसो बताइदिनु त।
यो हाम्रो गीत अहिले कि गाएको गीत।
हजुर।
यो जस्तै हाम्रो कोइरी हुन्छ नि,
कोहीहरू कुरा गर्छ
हजुर, कोइलीले कुरा गर्ने।
कोइरी त्यो तरकारी रोप्छ नि, कोइरी भन्ने देशीहरू हो, देशीहरू तरकारी के के चिचडा र भेन्डी के के काँक्रा साग अनि के के रोप्छ नि, हो त्यही गीत जोडेर यो पहिला बुढाहरू जोडिएछन्।
ए तरकारी।
त्यही अहिले अब त्यही बुढाहरू जोडिएको अहिलेसम्म त्यही हामीहरू पनि त्यही गाउँदैछन्।
ए सब सधैँ त्यो एउटै गाउने हो त। हाम्रो उयो पहाडियाहरूले गाउँछ नि तिजको गीतमा त अरू अरू अनेक गाउँछ नि, तपाईँले त एउटै।
हो हाम्रो यो त्यही हो त, भाका बेग्लै बेग्लै हुन्छ नि, हजुर
ए भाका चाहिँ बेग्लै हुन्छ। अनि चाहिँ ए गीत चाहिँ धेरै नै हुन्छ।
गीत त धेरै छ, यो यही मात्र होइन, धेरै छ।
खास त्यो त के अलिकति चाहिँ गीत जस्तो।
त्यही त टिप्न जाँदाखेरि साँझ हुन्छ, त्यही साँझ भएर भन्छ।
ए साग टिप्न त्यो के अरे त्यो रात पर्यो भन्न खोजेको।
रात पर्यो।
खिरो टिप के अरे तरकारी टिप्न गए नि, रात पर्छ, त्यही भएर त्यही पनि त्यही जोडी पर्यो।
ए तरकारी टिप्न जाँदा रात पर्यो, अब के गर्ने, अब घर जाने बेला भयो भन्ने खोजेको हो।
जाने हो। हजुर
ए ल ल, एकदम चाहिँ खुसी लाग्यो। ल तपाईँहरूको संस्कृति यसरी चाहिँ अगाडि बढाउँदै जानु, अनि नयाँ पिँढीहरूलाई पनि सिकाउनु पर्यो।
अब सिकाउनु भनेको खोइ आउँदै यहाँ दुईवटा सिकाएछन्, खोइ त्यही अब कता सधैँ पार्टी हुन्छ उसको उनीहरूको, अब खाँदै खाँदै कतिखेर आउँछ बल्ल साँझतिर पार्टी हो।
हिजो पनि पार्टी, आज पनि पार्टी, नेपाल जान पार्टी।
ल ल, तपाईँहरूको संस्कृतिलाई नै अगाडि बढाउँदै जानु। ल खुसी लाग्यो है।
हजुर
ल ह्याप्पी होली है हजुरहरूलाई पनि। ल धन्यवाद। उहाँहरूले होली खेल्न आउनुभयो अनि
अब यो संस्कृति पनि त हाम्रो बुढाहरू भर त बसेछन् त्यो संस्कृति।
हजुर।
अब हामीहरू आफ्नो बाटो लग्यो भने त्यो पनि भ्याउँछ। केटाहरू तलबाट केटाहरू सिकेको छैन,
जाँदैन। कति दिन पछि हामी भिसा आयो भने गइहाल्छ।
अब जति छन् त्यति हो।
ल ल हराउनु भएन है। ल
अब जति बाँच्दाखेरि त्यही अब नछोड्न भनेको हो, खोइ अब भगवान्ले छोडाइदिन्छ कि।
छोडाउन्नन् छोडाउन्नन्, आफूले नछोडेपछि भगवान्ले छोडाउन्नन्। उहाँहरूले चाहिँ फागुको गीत गाएर चाहिँ जानुभयो। हजुर।
निकाल, अब यो छोएपछि त गीत निकाल्न पर्छ रे।
सन्देश
औ
देख्यो ठुलबालाई।
खोइ त गीत।
ल सुरु गरौँ, सुरु।
खै म्याडम के के ल्याउनु भयो? बुझ्नुभयो म्याडम?
टिङ्गेल।
केबाट बनाए हुन्छ त यो? यो ल के केबाट बनाए हुन्छ भनिदिनुहोस् त।
यो काठ हो।
यो के काठ हो यो? यस्तो गोलो कसरी भयो त?
यो तासेर बनाएको, तासेर।
ए तासेर, ठुलो काठ तासेर। ए अँ
यो चाहिँ बाख्रीको छाला हो।
ओहो, सबैको बाख्राको छाला हो यो? ए बाख्राको आफै बनाएको यो छाला? ए बाख्राको चाहिँ हुन्न, खसीको?
खसीको अलिक बाक्लो हुन्छ।
ए
बज्दैन त्यतिको।
पातलो हुन्छ।
यो बाख्रीको जस्तो बज्दैन बाख्रा, के अरे खसीको।
ए बाख्रीको चाहिँ पातलो छाला हुन्छ, त्यही भएर चाहिँ बज्छ। ल यो पनि आज फेरि नयाँ कुरा सुने। यो बाख्राको, यो चाहिँ बाख्राको छाला, यो काठ भइहाल्यो।
हजुर
यो चाहिँ टाइट गर्ने होइन किला?
हजुर, यो बाँसको किला हो। अरू खैराको पनि छ।
खाइरहेको भनेको
खैराको किला पनि छ।
अनि आफ्नै घरमा
के हो? खाइरा भनेको?
खैरा भने अर्कै काठ हुन्छ, सानो सानो
बनाएको,
ए त्यो पनि हाल्नै पर्छ?
मसिनो। हजुर हो।
ए
घरमै बनाउनुको।
यो त धेरै वर्ष पुरानो होला है यो बाजाहरू। तपाईँहरू यो तपाईँको कति वर्ष भयो त यो?
यो बुढो बराजुदेखि हो यो।
यो पहिला पहिलाको मान्छेहरू बनाएको हो यो।
ए यो तपाईँले बनाएको होइन भनेपछि यो त 100 वर्षभन्दा अगाडिको बाजा हो क्या?
होइन, होला।
ल ल ल, यहाँ कसैले आफूले बनाएको कसैको बाजा छ त यहाँ?
होइन कि बिग्रियो भने बेलामा
मतलब यो त बुढाहरू बनाएको हो यो काठ, तर यो बाख्रीको छाला हामी तासेर हामी
हजुर। ए
अन्त बेला बेलामा पुरानो भएपछि
बनाएर, यो भर पुरानो हो।
हजुर यो बजाउँदा बजाउँदा फुट्यो भने हामीले बनाउने।
ए भनेपछि बाख्रीको छाला चाहिँ बाख्री काट्नु पर्यो बाजा बजाउनु आफूले।
काटेको बेलामा।
ए किन्न नि पाउँछ?
किन्न पनि पाउँछ, तर
ए यो चाहिँ नयाँ बाजा चाहिँ यो हो सानो,
होइन, त्यो पनि बाख्रै हो।
तपाईँहरूले बनाएको कि?
हामीले
ए त्यही त तपाईँहरूले त्यही त अनि राम्रो बनाउनु भएन यी। ल हेर्नु होइन,
त्यो काठ पनि अर्को पर्यो बाबु,
यी बाजे बराजुले बनाएको यति राम्रो छ होइन काठ।
त्यो काठ पनि अर्कै परेछ,
ल ठिक छ। फेरि
त्यो दाउरै अर्को।
अनि यसको आवाज त कहाँ कहाँसम्म सुनिने कि,
लो कतको
राम्रो आवाज सुनिन्छ।
कहाँबाट प्याडा
यति माथि काठ यस्तो घुमाउन सक्दैन।
लो चलो तलाली
यो काठ पनि नुङ्ने खानु हुन्छ। यो कुम हुन्छ, कुम।
ए के हो कुमी भनेको चाहिँ कहाँ पाइन्छ? हाम्रो जङ्गलमा छ कि नै त्यो काठ पाइन्छ?
हाम्रो जङ्गलमा पाइन्छ। त्यो एकदम सजिलो घुमाउनलाई।
लाल रे मलरे
ए
अर्को काठ चाहिँ घुमाउन सक्दैन, फुटिहाल्छ।
उन्दिया ग्वाल
कि त घुम्न सक्दैन, कि त फुटिहाल्छ।
ए ल हस् हस् ल।
ल रमाइलो भयो, रमाइलो लाग्यो।
त्रिलोकीको बुवा को हो? त्रिलोकीको बुवा,
ए हो हो।
त्रिलोकीको बुवा तपाईँ हो?
हजुर,
ए त्रिलोकी र म सँगै पढे हो। कहाँ छ त त्रिलोकी?
त्रिलोकी अहिले घरै छ।
चाउमिन बनाएर बसे।
हजुर।
ल ल ल।